नमस्कार, तपाई सम्पूर्णलाई स्वागत गर्दछु। जेएनजे विद्रोहपछि भनौँ, जेएनजे आन्दोलन पछाडि राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको विषय चर्को रूपमा उठेको छ। नेपाली काङ्ग्रेसमा होस्, माओवादी केन्द्रमा होस् या नेकपा एमालेमा, एकीकृत समाजवादीमा समेत कि अबको नेतृत्व भनेको, राजनैतिक दलको नेतृत्व भनेको नयाँ पुस्ताले गर्नुपर्छ भनेको एउटै व्यक्तिले लामो समयसम्म मुख्य जिम्मेवारी, प्रमुख जिम्मेवारी लिन हुँदैन भनेर। तर नेपाली काङ्ग्रेसमा यो विषय उठिरहिरहेछ, माओवादी केन्द्रमा पनि उठिरहिरहेछ, एकीकृत समाजवादीमा पनि उठिरहेको छ, नेकपा एमालेमा पनि उठिरहेको छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार गण्डकी प्रदेशका एमालेका नेता र कार्यकर्तालाई भर्चुअल मिटिङ, एउटा भिडियो मिटिङमा भनौँ, उहाँले जुन अभिव्यक्ति राख्नुभयो त्यो बैठकको सन्दर्भमा गण्डकी प्रदेशको, उहाँ एमालेको अध्यक्ष छोड्ने हुनुहुन्न भनेको उहाँले आफ्ना विचारहरू राख्नुभयो। म इमानका साथ, म कर्तव्यनिष्ठताका साथ, विचार र सिद्धान्तका साथ मैले सकुन्जेल भनेको आफ्नो भनौँ न अब शारीरिक मानसिक रूपमा म ठिक छु भनेको पार्टी हाँक्न म सक्छु, म पार्टीको नेतृत्व गर्न सक्छु, तबसम्म म पार्टी अध्यक्ष छोड्दिनँ। उहाँको आशय यही थियो। भनेको नेकपा एमालेमा पनि अहिले पार्टी नेतृत्वको विषयमा भनेको विशेष गरेर अध्यक्षको विषयमा पनि चर्को बहस छ। त्यहाँ पार्टीका उच्च स्तरका नेताहरू, पदाधिकारी भनौँ अथवा सचिवालयमै पनि अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने विषय उठेको छ र अब आउने सचिवालयको बैठक र केन्द्रीय कमिटीमा पनि पक्कै पनि उठ्छ होला। तर एमाले अध्यक्ष ओली चटपटाउनेवाला हुनुहुन्न। माओवादी केन्द्रले विशेष महाधिवेशनको घोषणा गरिसकेको छ। अब त्यो महाधिवेशनले माओवादीमा नयाँ नेतृत्व अथवा प्रचण्डको विकल्प अर्को कोही छ कि छैन त्यो हेर्न बाँकी छ। एकीकृत समाजवादीमा पनि यो विषय उठेको छ। नेपाली काङ्ग्रेसमा त महाधिवेशनका प्रतिनिधिहरूको हस्ताक्षर अभियानै सुरु भइसकिरहेछ। तर नेकपा एमालेमा यो विषय उठ्न त पहिले पनि उठेको हो, भदौ 23 अगाडि नै। त्यो भदौ 23 अगाडि नै एमाले अध्यक्ष ओलीले दुई कार्यकाल र 70 वर्षको उमेर हदलाई आफ्नै पक्षमा बनाएर भनेको त्यो दुईटै कुरा लागू नहुने बनाइदिनु भएको थियो एमालेको विशेष महाधिवेशनमा, विधान महाधिवेशनमा। विधान महाधिवेशनमै उहाँले 2 वर्षे कार्यकाल र 70 वर्षको उमेर हदलाई हटाइदिनु भयो। केन्द्रीय कमिटीले निर्णय गर्यो, विधान महाधिवेशनले पारित गरिदियो र उहाँ अध्यक्ष बन्ने कुरामा ढुक्क हुनुहुन्थ्यो। तर भदौ 23 पछिको घटनाक्रमले एमालेमा पनि दबाब सिर्जना भयो नेतृत्वको विषयमा। अब हेर्ने नै हो भने लामो समयदेखि नेपालका कम्युनिस्टमा मुख्य पदमा एउटै व्यक्ति रहेको पाइन्छ। नेकपा मसालको हेरौँ, मोहन विक्रम सिंह। अब नेकपा माओवादी केन्द्रमा पनि हेरौँ, प्रचण्डको लामो समयको नेतृत्व। माधव नेपालकै विषयलाई हेर्दा पनि उहाँ पहिला पनि एमालेमा त्यही नेतृत्वमा हुनुहुन्थ्यो, मुख्य नेतृत्वमै हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै अध्यक्ष हुनुहुन्छ। अब एमालेको हेर्ने हो भने केपी शर्मा ओलीले पार्टी अध्यक्ष आफू नै हुने, नछोड्ने सङ्केत गरिसक्नु भएको छ। एमालेमा वास्तवमै भनिन्छ पनि केपी ओली बिनाको एमाले भनेर कस्तो हुन्छ होला भनेर, वास्तवमा एमाले पार्टी बन्न नै केपी ओली अध्यक्ष हुनुपर्ने जस्तो भइसकेको छ। भनेको अब आउने सचिवालयको बैठकले, केन्द्रीय कमिटीको बैठकले के गर्छ थाहा छैन, तर उहाँले प्रष्ट रूपमा भनिदिइसक्नुभयो म यो अध्यक्ष।
भने हाम्रा नेताहरूलाई, म केपी ओलीलाई मात्रै भन्दिनँ, अरू पनि पार्टीका सँगसँगै अरू पनि कम्युनिस्ट पार्टीका नेताहरूलाई यो पद कति धेरै प्यारो भएको भनेको कमसेकम आफ्नो पार्टीभित्र उहाँहरूले आफू जस्तै अथवा त्योभन्दा पनि बढी क्षमताको नेता छ भन्ने कुरो हेक्का राख्नुहुन्न कि अथवा बनाउँदै बनाउनुहुन्न कि त्यो खालको नेतृत्व छ भने पनि त्यसलाई नेतृत्व गर्न दिनुहुन्न कि। मैले केपी ओलीको सन्दर्भमा मात्रै भनेको होइन, तर आज एमालेमा जसरी यो चर्को बहसको विषय बनेको छ, अब नेतृत्व परिवर्तन हुनुपर्छ र कतिपय जिल्लाकै पनि कार्यकर्ताहरूले एमाले अध्यक्षलाई अनुरोध पनि गरिसकेका छन्, अब तपाईँ सम्मानित भएर बसिदिनुहोस्, अभिभावक भएर बसिदिनुहोस्, पार्टी अध्यक्षबाट राजीनामा दिनुहोस् भनेर। तर उहाँले छोड्नु हुन्न, उहाँले त्यही सङ्केत दिइसक्नु भएको छ कि मैले सकुन्जेल मै बस्छु भनेको। मलाई के लाग्छ भने यतिखेर नेकपा एमालेमा पार्टी अध्यक्ष हुन यति लामो सङ्घर्ष गरेर आएको पार्टी, यति धेरै कार्यकर्ता भएको पार्टी, यति धेरै नेताहरू भएको पार्टीमा उहाँहरू भन्न सक्नुहुन्न कि हामी पनि सक्षम छौँ भनेर? बाहिर मात्रै मिडियामा मात्रै बोल्नुहुन्छ कि साँच्चै उहाँहरू नेतृत्व परिवर्तनका विषयमा पार्टी अध्यक्षसँगै अब तपाईँले छोडिदिनुपर्छ, हामी गर्छौँ पार्टीको नेतृत्व भन्नुहुन्न कि भने यो एउटा वास्तवमा नेकपा एमालेका लागि त सुखदै पक्ष पनि भन्नुपर्छ, किनभने केपी ओली बिनाको एमाले एमाले हुन सक्दैन, एमाले नै होइन भन्ने ढङ्गको एक खालको मनस्थिति बनिएको छ कि जस्तो लाग्न थालेको छ। किनभने यो भदौ 23 पछिको आन्दोलन पछिको एउटा राजनीतिक घटनाक्रमले मात्र होइन, योभन्दा अगाडि पनि यी विभिन्न पार्टीका नेताहरूलाई कार्यकर्ताहरूले त्यहाँका तल्लो भनौँ न तल्ला कमिटीहरूबाट समेत अरू पुस्ताहरूबाट समेत दबाब नभएको होइन। तर उहाँहरूले छोड्न नमान्नुको कारण के हो यो बुझिन सक्नु पनि छ। त्यो पद त्यति धेरै प्यारो लागेर हो कि अथवा त्यो पार्टी नै आफ्नो जस्तो सम्झेर हो कि के हो। र एमालेमा पनि यो पछिल्लो समयमा अब केपी ओलीले छोडिदिनुपर्छ, राजीनामा दिनुपर्छ अथवा एउटा त्यागको राजनीति गर्नुपर्छ, एउटा अभिभावकीय जिम्मेवारीमा एउटा सम्मानित नेता भएर उहाँ बस्नुपर्छ भन्ने आवाजहरू त उठिरहेकै छन्। तर ती आवाजहरू उठ्छन् त्यो पानीका फोका जस्तो हुन्छ। उहाँले गण्डकी प्रदेशका एमालेका नेता कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा स्पष्ट भनिदिनु भयो, उहाँको तर्फबाट त्यहाँभन्दा स्पष्ट हुने कुरा छैन, अब म यो भनेर, किनभने उहाँ नै एमाले, एमाले नै केपी ओली जस्तो भएको पनि छ एमालेमा। अब देशभरिका कार्यकर्ताहरूको विचार के छ, उनीहरूको भावना के छ र समग्र जनताले पनि के हेरिरहेका छन् भनेको नागरिकले पनि नेकपा एमाले प्रति नागरिकले हेर्ने दृष्टिकोण र एमालेको नेतृत्व परिवर्तनका विषयमा उनीहरूले पनि गरेको प्रतीक्षा चाहिँ कस्तो छ भन्ने कुरो त्यो त भोलि फागुन 21 मा चुनाव भएपछि परिणामले देखाउँछ नै। तर नेतृत्व हस्तान्तरण, यो पुस्ता हस्तान्तरणको विषयमा एमालेमा अझै पनि मलाई चाहिँ के लाग्छ भने केपी ओलीले पार्टी अध्यक्षको पद छोड्नुहुन्न र जति केपी ओलीले पार्टी अध्यक्षबाट अब राजीनामा दिनुपर्छ, उहाँ सम्मानित नेता भएर बस्नुपर्छ भन्ने नेता र कार्यकर्ता हुनुहुन्छ त्यो पार्टीभित्र, उहाँहरूले पनि भन्नका लागि मात्रै भन्नुहुन्छ कि जस्तो लाग्छ। किनभने एउटै व्यक्ति निरन्तर लामो समयदेखि कहिले प्रधानमन्त्री, कहिले पार्टी अध्यक्ष, अरू पनि पार्टीको कुरा गरेको मैले, माओवादीमा पनि त्यही, काङ्ग्रेसमा पनि त्यही, अब प्रधानमन्त्री हुन पाउँदा माधव नेपाल एकीकृत समाजवादीमा पनि त्यही होला भने यी पार्टीहरू आफू जस्तै सक्षम र अब्बल अर्को नेतृत्व बनाउँदैनन् कि एउटा प्रश्न। थाहा पाएर आफूभन्दा पनि अब्बल छ भन्ने, सक्षम छ भन्ने, पार्टी हाँक्न सक्छ, नेतृत्व गर्न सक्छ भन्ने जानेर पनि नेतृत्व हस्तान्तरण गर्दैनन् कि? अब यी दुईटा प्रश्न छ। र अर्को मूल प्रश्न के हो भने यी नेताहरूलाई आफ्नो पद र आफ्नो कुर्सी कति धेरै प्रिय भएको। र आज मैले यहाँ उठाउन खोजेको विषय के हो भने अरू पार्टीमा पनि यो विषयमा बहस भइरहेको छ, एमालेमा पनि भइरहेको छ, तर केपी ओलीले घुमाउरो ढङ्गले भनिदिनु भयो, सिधा ढङ्गले पनि सिधा पनि भनिदिनु भयो, म पार्टी अध्यक्ष छोड्नेवाला छैन। अब एमालेका नेता र कार्यकर्ताले के गर्छन् अथवा के भन्छन्, अब आउने सचिवालयको बैठकमा यो विषयमा कसरी कुरा उठ्छ, केन्द्रीय कमिटीमा कसरी यो विषयमा कुरा उठ्छ, उठाउनकै लागि विषय एउटा विषयमा छलफलै गरौँ न भन्नकै लागि मात्रै हुने हो कि साँच्चै एमालेमा पनि नेतृत्व परिवर्तन हुन सक्छ अथवा केपी ओलीको ठाउँमा अरू कोही गएर पनि नेकपा एमाले हाँक्न सक्छ अथवा नेकपा एमाले पार्टीको नेतृत्व गर्न सक्छ भनेर केपी ओलीको विकल्पमा कोही नेताले एमाले हाँक्छ कि भन्ने एउटा झिनो आशासम्म चाहिँ हामीले राखौँ। तर अहिलेका अध्यक्ष जो कमरेड केपी ओली हुनुहुन्छ उहाँले आफू एमालेको अध्यक्षबाट नहट्ने भनेको म किन छोड्ने, म सक्षम छु, म विचार र सिद्धान्त निष्ठाका साथ म काम गरिरहेको छु, म किन हट्ने, यो सङ्केत गरिसक्नु भएको छ। हेरौँ आउने दिनमा के हुन्छ।